धन्यवाद कुमार भाइ, मलाई यो अवसर दिनुभएको लागि। आज विशेष गरिकन यो बेथेल ऋण तथा सहकारीको साधारण सभामा यहाँ आएर सबैलाई एउटा उत्साहको वचन मैले भन्न पाएको छु। अनि मैले भन्न चाहेको कुरा चाहिँ यही नै हो, बचत गर्नेले ठिक समयमा बचत गर्नुपर्छ, बचत ठिक ठाउँमा लगेर बचत गर्नुपर्छ, अरूको जिम्मा लिनेले पनि ठिक प्रकारले जिम्मा लिइदिनुपर्छ, उनीहरूको बचतलाई जिम्मेवार भइकन बचत गरिदिनुपर्छ। यो कुरा भन्न चाहेको हुँ। बाइबलले हामीलाई स्पष्ट सिकाउँछ, हामीले ठिक समयमा जोहो गर्यौँ भने खाँचो परेको बेलामा हामीले प्रयोग गर्न पाउँदछौँ। धेरै उदाहरणहरू छन् बाइबलमा। तपाईँलाई थाहा छ, मिश्र देशमा अनिकाल पर्ने कुराको घोषणा भएको थियो अनि त्यसै समयमा युसुफलाई प्रभुले त्यो बुद्धि दिनुभयो जोहो गर्नलाई, सबैबाट ल्याएर जोहो गर्नको लागि भनियो। अनि उनीहरूले प्रभुको वचनलाई विश्वास गरे, उनीहरूले जोहो गरे। जब अनिकाल पर्यो उनीहरूसँग यति प्रशस्त भयो, अरू ठाउँमा भएका मानिसहरूलाई पनि उनीहरूले दिन सके। अनि टाढा टाढाबाट उनीहरू खाँचोमा परेका मानिसहरू लिन आएको कुरा त्यहाँ हामी देख्न सक्दछौँ। बाइबलको अर्को खण्डमा पनि त्यसरी लेखिदिएको छ, असल एउटा अभिभावकले आफ्ना छोरा छोरीहरूको लागि जोहो गरेर राख्दछ भनेर त्यहाँ लेखिदिएको छ। अनि साधारण तौरले पनि बुझ्ने कुरा यही नै हो, यदि मङ्सिरमा धान भित्र आएको बेलामा हामीले त्यसलाई जोहो नगरी छिटो छिट्टै सिद्ध्यायौँ भने असार साउनमा हामीलाई खानालाई नहुन सक्छ। यसैले ठिक समयमा कमाएको बेलामा ठिक प्रकारले जोहो गर्न सिक्नुपर्छ। मैले सधैँ कसैबाट सिकेको मैले भन्दै आएको छु, अरूलाई सिकाउने गर्दछु। कहीँबाट सिकेको कसैको भनाइ हो यो चाहिँ। उनले के भन्दछन् भने जति सक्छ कमाऊ, अनि फटाइ गरेर होइन, ढाँटेर छलेर चोरेर मारेर कमाउने होइन, तर परिश्रम गरेर इमान्दारीको साथ जति सक्छ कमाऊ। दोस्रोमा चाहिँ जति सक्छ देऊ। क्रिस्चियनहरूको एउटा दायित्व हो यो चाहिँ। यो कमाएर थुपार्ने मात्र होइन, दिनलाई सिक्नुपर्छ। अनि दिएर कोही पनि गरिब पनि हुँदैन। दोस्रोमा जति सक्छ देऊ। तेस्रोमा आएर अनि जति सक्छौ त्यसको सदुपयोग गर, दुरुपयोग होइन, सदुपयोग। परिवारको लागि, परिवारको शिक्षा दीक्षाको लागि, मण्डलीको लागि होला, विभिन्न ठाउँहरूमा त्यसलाई चाहिँ म सदुपयोग भन्छु। खर्च गर्न सिक्नु, ठिक प्रकारले खर्च गर्नु सिक्नु, त्यो चाहिँ जति सक्छ सदुपयोग गर, इन्जोय पनि गर, रमाइलो पनि गर, तर ठिक प्रकारले गर। अनि अन्तमा आएर जति सक्दो जोहो पनि गर, जति सक्छ बचाऊ, जति सक्छ कमाऊ, जति सक्छ देऊ, जति सक्छ सदुपयोग गर, चलाऊ, जति सक्छ जोहो गर। अनि यो कुरा चाहिँ मैले सबैलाई भन्दै आएको छु, यी चारवटा। अनि यी सबै कुराहरू सम्भव छन्। अरूको विचारमा चाहिँ जति सक्छ कमाऊ ठिकै छ, जति सक्छ देऊ भनेपछि दिएर बचत त कसरी होला र, त्यो अरूको लागि हो। तर क्रिस्चियन इकोनोमीमा चाहिँ यो सम्भव छ, किनकि दिएर मान्छे कहिले पनि गरिब हुँदैन, परमेश्वर कसैको ऋणी बन्नुहुन्न। यसर्थ दिने मान्छेले वास्तवमा उसले थुपार्दछ। अनि सदुपयोग पनि, हामी दुरुपयोग गर्दैनौँ, जुवा तास खेल्दैनौँ, हामी लागु पदार्थमा के अरे रक्सी खाएर मद्यपान धुम्रपानमा अनावश्यक हामी खर्च गर्दैनौँ, होइन र?
मद्यपान, धूमपान
त्यसलाई सदुपयोग गर्छ, परिवारको उन्नतिको लागि खर्च गर्छौँ। त्यसैले गर्दाखेरि हामीसँग प्रशस्तै रहन्छन्, जो गर्नको लागि पनि हामीसँग प्रशस्तै रहन्छन्। यसैले हामीले त्यो कुरालाई चाहिँ निश्चित रूपमा लिनुपर्छ। हामीले जति सक्छ बचाउँ,
कमाइ गरिसके पछाडि बचत गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले प्रष्ट रूपमा सिकाउँछ, होइन?
स्पष्ट रूपले सिकाउँछ। अनि यो साधारण ज्ञान भएको मान्छेले पनि जान्नुपर्छ। बाइबलमा विश्वासै नगर्ने मान्छेले पनि यो कुरा विश्वास गर्दछन्। त्यसलाई ठिक प्रकारले सदुपयोग गर्नु पर्यो अनि बचत पनि गर्नु पर्यो। अनि बचत चाहिँ एकैचोटि धेरै ठुलो होइन, सानो सानो रकम गरिकन जति सकिन्छ अहिले नै गर्नुपर्छ। गर्ने चाहिँ अहिले हो, पछि गरौँला भोलि गरौँला होइन रहेछ, आजबाट सुरु गऱ्यौँ भनेदेखि त्यो सम्भव छ
यहाँले अघि जोहोको कुरा गर्नुभयो। जोहो भनेको त्यसो भए हामीले यसरी बुझ्नु पर्यो, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ भनेर भन्दा भन्दै अथवा जान्दा जान्दै भोलिको लागि पनि हामीले सञ्चय गर्न सिक्नु पर्यो।
जरुर।
परमेश्वरले जुटाउनुहुन्छ भनेर आज सबै सक्ने, सम्पत्ति सबै सक्ने कुरा भएन।
हो हो, यो कतिको छ नि, खाइसार कि लाइसार मरेपछि लम्पसार भनेर भन्दछ नि, कतिवटा उखान छ। अब भोलि मरिहाल्छ कि एउटा अझ त्यो एउटा भोलि हुन्छ कि भन्ने प्रकारले जिउने व्यक्ति होइन। वास्तविकतामा जिउने व्यक्तिले म जतिसम्म जिउँछु त्यतिन्जेलको लागि मैले भोलिको लागि विचार गर्नुपर्छ नि। अघि मैले भने नि, साधारण कुरो, मङ्सिरमा धान भित्राउँदा सधैँभरि धान पाक्दैन। मलाई असारमा पनि, साउनमा पनि, भदौमा पनि खानुपर्छ। असोजसम्मको लागि मैले जोहो गर्नुपर्छ भनेर मैले गरिनँ भनेदेखि त्यस बेलामा मैले दुःख पाउँछु, म अरूको ठाउँमा धाउनु पर्दछ। तर मैले ठिक प्रकारले त्यसलाई चलाएँ भनेदेखि मसँग आवश्यकता परेको बेलामा चलाउनको लागि मसँग हुन्छ। धेरै नसकेला, कति अवस्थामा कति मान्छेले मलाई मसँग त्यति धेरै छैन, म हुनसक्छ 100 रुपियाँ होला, 200 रुपियाँ होला, म 500 रुपियाँ होला, म जोहो गर्छु, जति सक्छ म जोहो गर्छु। मैले नखाई नखाई कन्जुस्याइ गरेर भन्न खोजेको होइन। मैले भने नि ठिक
बचत गर्दाखेरि त मण्डली पनि त आर्थिक रूपमा सबल हुने भयो नि, होइन? त्यसको सहयोग त त्यसको डाइरेक्टली मण्डलीमा पनि पर्ने भयो,
हो नि, मण्डलीमा पर्छ, समाजमा पर्छ, परिवारमा पर्छ, होइन र?
राष्ट्रमा पर्ने भयो।
यसले देशमा फरक पार्दछ। सानो सानो बचतले पुरै देशलाई पनि फरक पार्न सक्दछ। थोपा थोपा पानी मिलेर नै समुद्र बन्दछ, हामीलाई थाहा छ। एक थोपा पानी त हो नि, केही हुँदैन चुहिएर, अर्को त छँदैछ नि। हामीहरूका यस्तै सोचहरूले गर्दाखेरि पछि आवश्यकता पर्दाखेरि तिर्खाएको बेलामा एक थोपा पानी जिब्रोमा हाल्नको लागि नहुन सक्दछ। यसैले गर्दाखेरि खेर किन जान दिने, व्यर्थैमा किन खर्च गर्ने? आवश्यकता पर्यो भने हिरा पनि फोर्नुपर्छ, आवश्यकता छैन भने नुनको डिको पनि फोर्नु हुँदैन। यसैले हामी असल भण्डारे हुन सिक्नु पर्दछ। असल भण्डारेले उसले जथाभावी गर्दैन, असल भण्डारेले उसलाई ठिक प्रकारले प्रयोग गर्छ, ठिक प्रकारले सदुपयोग गर्छ, ठिक प्रकारले खर्च गर्छ, ठिक प्रकारले लगानी गर्छ र जो पनि गर्दछ।